होइन, उहाँको पैसा काटे होइन, त्यो अर्जुनले सन्क्याएको पैसा हो। उहाँले ठिकै कुरा गर्नु के रहेछ त अर्जुनले है, अर्जुनले हो।
ए श्रीमतीले।
एउटा सदस्यलाई लागि 1 करोड मागेको थिएँ नि। त्यो नेपाली काङ्ग्रेसको मान्छे हुन्छ, त्यसले पार्टी सक्छ। दरबारिया कुकुर पालेको छ, त्यसले पार्टी सक्छ भन्ने भएको थिएँ। पार्टी सक्नुभयो, त्यो दरबारको कुकुरले सके हो नि।
सक्यो।
हेर्नु, अस्ति पनि भन्यो कुकुर र म केही फरक छैन भनौँ नि। एउटा भोटलाई 30,000 दिनुपर्छ,
30,000 कम्ती भएन?
मात्रै भोट दिने।
भोट किन्नु पर्यो अब त।
नकिन त कुरै होइन। दसैँपछि चाहिँ शेरबहादुर कहाँ चाहिँ नि म जाँदाखेरि पोहोर 35वटा च्याङ्रा र खसी, अनि पुलिसले मलाई एक साथ हान्छ मासु खानु भनेको खाइसक्यो बुढो मान्छे खाइसक्यो भन्थे। त्यो 35वटा खसी खाने 40वटा खसी खाने किन भागेर हिँड्ने? पार्टी सकेको कुरा गरेर त जो दुःख लाग्दो कुरा गरे। पार्टी पनि सके, ऊ पार्टी कार्यालय पनि जलाए। तर केपी ओलीलाई ले जो गर्नु गरेको हो, तर कार्यकर्ताहरूले चाहिँ नि ठुला मान्छे भएको एमालेका। अब चाहिँ नि कोही चाहिँ नि छुट्टिएर मभन्दा माथि भने जाने, कोही भने चोइटिनीको चाहिँ मेखमोर हो। त्यो केपी ओलीको न छोरा पाल्नु न छोरी पाल्नु है, ऊ अर्थ भनौँ न जे होस् होस्, उनले चाहिँ नि थोरै पढे पनि दिमाग चाहिँ भएको मान्छे हो। म सूर्यलाल सार्की हो, म धादिङ हो, धादिङ कलेरी पर्छ गल्छीपालिका।
घर कता?
म लागेको 17 सालदेखि नेपाली काङ्ग्रेसमा, काङ्ग्रेसमा।
ए काङ्ग्रेसमा लागेको। अझन् शेरबहादुर देउवा जो सभापति हुनुहुन्छ भेट्न आउनुभएको।
अनि 17 सालदेखि लाग्दाखेरिमा धान लुट्ने, जेलमा पर्ने म 46 सालमा दरबार अगाडि रणबहादुर सार्की छोरो गुमाउने म र गणतन्त्र लोकतन्त्र ल्याएको अहिलेकाले लुटतन्त्र बनाएर सके अहिलेकाले।
सक्यो।
अनि त्यतिखेर पार्टी पनि थिएन, त्यतिखेर चाहिँ नि केही पनि थिएन। राणा भगाएँ भने यहाँ भगाएँ भन्छन्, फेरि सबै भगायो भने अब लु हजुर, अब होइन दिएन, भित्र छिर्न दिएन।
तपाईँ यस्तो लट्ठी टेक्दै आउनु भएको छ होइन? ए भित्र छिर्नुभयो?
म 46 सालको शहीद पिता शहीद घोषणा भएपछि काङ्ग्रेसले भित्र पठाउनु दिएन। अहिलेको गृहमन्त्री रमेश लेखाले लाई सुन्दा पनि सुनेनन्, देख्दा पनि देखेनन्। मैले पढिरहेको छु, घेराउ गर्दाखेरि पनि पत्ता लागेन। घेराउ गरेर 40 वर्षमा छोराको शहीद घोषणा गरेर छाडे, त्यही पनि काङ्ग्रेसले गरेन, रवि लामिछानेले गरे। रवि लामिछानेले माओवादीको 3500 मध्येमा मेरो पऱ्यो,
3500 मध्येमा।
3500 मध्येमा मेरो पऱ्यो। उनलाई चाहिँ मेरो छोराको शहीद घोषणा गरेर भने होइन, काङ्ग्रेसले भन्दा काङ्ग्रेस नटेर्ने।
अहिले चाहिँ तपाईँ के हो, काङ्ग्रेस हो कि एमाले हो कि माओवादी?
अब अहिलेसम्म त काङ्ग्रेस हो, अब आउने इलेक्सनमा के हुने? अब म अब संसद भएर टिकट लिने कुरो त आएन, आएन, एउटा भोटको कुरा हो है।
होइन।
अब त्यो बेला अब राम्रो भन्दा भन्दै काङ्ग्रेस नराम्रो भएर गयो, काङ्ग्रेस नराम्रो भएर गयो नि। न देश चलन सभा गरे, यहाँ त्यहाँ त्यसो गरे गरे। अब कहाँ त्यो बेलामा चाहिँ अब के हुन्छ?
अहिले त पार्टीहरू त सक्यो जस्तै भयो नि त बुवा।
सो त्यही त पार्टी सके, पार्टी सकेको कुरा गरेर त जो दुःख लाग्दो कुरा गरे। पार्टी पनि सके, ऊ पार्टी कार्यालय पनि जलाए भनेदेखि यहाँभन्दा नलायक चाहिँ नि सभापति अरू को हुनसक्छ? यस्तो नलायक सभापति।
पार्टी कार्यालय त सबै जल्यो नि, सबैको जल्यो।
हेरी अब हाम्रो काङ्ग्रेसको इतिहास उहाँ बालागाममा चाहिँ नि कृष्णप्रसाद बस्या थापर पनि डढाइदियो। त्यो पार्टीको अब काङ्ग्रेसको पार्टीको इतिहास छैन, मेटे। फेरि मुखले मात्रै इतिहास भएर हुँदैन, पार्टी हाम्रो इतिहास गयो, हाम्रो मात्रै गयो।
अस्ति जुन बेला पार्टी कार्यालय जलायो काङ्ग्रेसको, एमालेको, माओवादीको होइन, त्यो बेला त कोही पनि कार्यकर्तै थिएन नि रोडमा।
त्यो थिएन त, खोइ त कार्यकर्ता कहाँ गए, कुरुवा कहाँ गए, त्यो उनीहरूको राखेर चाहिँ नि दसैँपछि चाहिँ नि शेरबहादुर कहाँ चाहिँ नि म जाँदाखेरि पोहोर 35वटा च्याङ्रा र खसी, अनि पुलिसले मलाई एक साथ हान्छ मासु खानु भनेको खाइसक्यो बुढो मान्छे खाइसक्यो भन्थे। त्यो 35वटा खसी खाने 40वटा खसी खाने किन भागेर हिँड्ने? उनले गठ राख्ने, यहाँ त्यहाँ गर्ने। अर्जुलाई मन्त्री भन्दा गाछा उडाउँदा उनभित्र ठुल्ठुलो मान्छे मात्रै भित्र गर्ने, हामीले गाछा बाहिरै चाहिने बारमा मिल्काइदिनु। हेर्नुहोस्, भेट गर्न नदिने गरिब, फेरि भेट गर्न गरिबले चाहिँदैन चाहिने।
त्यो बेला। अनि नेताहरूको त पैसा टन्नै रहेछ नि, अस्ति हेर्नुभयो भिडियो,
अब रहेछ मन रहन्छ, मन रहन्छ। अब अब हुने केटाहरू मुखले मात्रै होइन, एउटा भोटलाई 30,000 दिनुपर्छ।
सबै जलेर गयो। 30,000 कम्ती भएन?
मात्रै भोट दिने।
भोट किन्नु पर्यो अब त।
नकिन्ने त कुरै छैन, नकिन्ने ज्यान्डीको ज्यान्डी बसिरहने।
तपाईँलाई थाहा छ कि छैन जेनजी चाहिँ के हो?
ज्यान्डी भनेको यही हो, ज्यान्डी भनेको गर्ने ज्यान्डीको ज्यान्डी बस्यो नि। भोट किन्ने चाहिँ भोट त फोकारमा लाउनु, आफ्नो छोरो उठ्नु किन्नु काका किन्नु उठोस् 30,000 एउटा भोट।
तपाईँ चाहिँ पैसा नदिए भोटै नदिने।
अनि होइन भोट हाल्यो अन्त हालिदिने
अन्त चाहिँ कहाँ हाल्ने फेरि हो?
त्यही ज्यान्डीलाई।
ए जेनजीलाई हाल्ने। अनि अहिले जेनजीको सरकार छ होइन, अन्तरिम सरकार के छ? तपाईँले प्रधानमन्त्री चिन्नुहुन्छ अहिले?
होइन त्यो गएको छैन। अब अहिले मिडियामा सुनेको छ, मेरो अधिकार केही पनि छैन, म त छुट्टिएर म बसेको हुँ भनेर टारेको छ। कसैलाई पौडनी पनि छैन, कसैलाई केही पनि गर्नु छैन, मैले हर्षा गर्न मिल्दैन, म पार्टीबाट चुनिएर आएको पनि होइन, म त छुट्टिएर बसिया भनेर। त्यो कुरा सही हो? सही हो? कारवाही गर्न मिलेन, डर छैन।
सही होइन, कारवाही त गर्नु, कारवाही गरे त हुन्थ्यो नि बुवा होइन?
होइन हुन त डरै छैन त के गर्नु, अर्का सिकाएर हुँदैन। क्या
तपाईँले केपी ओली चिन्नुहुन्छ?
चिन्छु चिन्छु चिन्छु।
पूर्व प्रधानमन्त्री कसरी चिन्नुहुन्छ तपाईँले?
होइन भेटघाटको चिन्न जाने हो, म जान्थेँ त्यही परार बिरामी भन्दा गएँ, उसँग भेटेँ, राम्रो गरी मुख सुने, अर्को त केही भएन।
ए भेट्नुभयो?
तर केपी ओलीलाई ले जो गर्नु गरेको हो, तर कार्यकर्ताहरूले चाहिँ नि ठुला मान्छे भएको एमालेका, अब चाहिँ नि कोही चाहिँ नि छुट्टिएर मभन्दा माथि भने जाने, कोही भने चोइटिनीको चाहिँ मेखमोर हो। त्यो केपी ओलीको न छोरा पाल्नु न छोरी पाल्नु है, ऊ अर्थ भनौँ न जे होस् होस्, उनले चाहिँ नि थोरै पढे पनि दिमाग चाहिँ भएको मान्छे हो।
मनपर्छ तपाईँलाई? मनपर्छ?
मनपर्छ। म दुखी, म पनि दुखी, दुखीलाई दुखी नै मनपर्छ, सुखीलाई मन पर्दैन। अब भनी अब एउटा गिरिजाप्रसादको र चाहिँ नि शेरबहादुरको सभापति हुने बेला चुनावमा यहाँ कुलेश्वरमा पाण्डे कहाँ खाना खा, अनि खाइसकेपछि तँ चार चौर हेर्छ अहिले सभापति कसले जित्छ भनेर उहाँले सोध्नुभयो दारी पाँडे बुढाले। मैले भने शेरबहादुर जित्ला जस्तो छ भनेर भनेको, खै खै लौरले यसलाई 1050 रुपियाँ किनेछ भन्नुहुन्थ्यो। म उठेर हिँडेँ, अनि हिँडेपछि जितिसकेपछि पछि 2-4 महिना गएर खाना खाइसकेपछि अनि उहाँले भन्नु यसको त ढुङ्गा अक्षरले चाहिँ बोली भनेर उहाँले भन्नु, किन होला शेरबहादुर चाहिँ के नेपाली काङ्ग्रेसको मान्छे होइन? मैले प्रश्न सोद्धाखेरिमा त्यो नेपाली काङ्ग्रेसको मान्छे हो नि त, त्यसले पार्टी सक्छ, दरबारिया कुकुर पालेको छ, त्यसले पार्टी सक्छ भन्ने भएको थियो, पार्टी सक्नुभयो त्यो दरबारको कुकुरले सके हो नि।
सक्यो।
हेर्नु अस्ति पनि भन्यो कुकुर र म केही फरक छैन भन्नु नि,
आर्जुले आर्जुले भने।
होइन कुकुर र म केही फरक छैन भन्नु, दारी पानी बुढाले त्यतिखेर भने मसँग यो कुरा सत्य हो विसत्य हो, केयर गर्नुहोस्।
ए
हाम्रो बाले भन्थ्यो 11 सालमा काठमाडौँ आएको म 11 सालमा राज दरबार भन्थ्यो, राजा कसले गरेर दियो बा भनेको गोर्खा गोर्खा दिएको वरदान हो, 11 पुस्ता र 12 पुस्ता टेक्दैन भने टेको, त्यति बेखेती गर्थे बुढाहरू।
ठिक।
र दारी पाँडे बुढाले शेरबहादुरलाई भन्नुहुन्थ्यो पार्टी सक्छ भनेको, पार्टी सक्यो सक्यो पार्टी कार्यालय पनि जलाएर जान्छ, देश पनि सक्यो भने अब यो देश बाहिरबाट लगानी ल्याएछ बाबु, यो लगानी बाहिर नेपाल चाहिँ बस्दैन।
देश पनि सक्यो नि।
फेरि यो देश अमेरिकाको खेला छ, अमेरिकाले खान्छ कि चाइनाले खान्छ, लडाइँ चाहिँ पर्छ एकपल्ट, त्यति हो।
जस्तै तपाईँ त पुरानो काङ्ग्रेस होइन,
अरू थाहा छ 12 पैसा काम गरे 12 पैसा पनि नदिए भुटियामा कोही नखाइकन काम गरे मान्छे हो।
तपाईँको सभापतिकोमा त थुप्रो पैसा रहेछ नि, अस्ति जलायो देख्नुभयो,
अब होइन देखि जानी सुनी हामीलाई चाहिँ नि उनको पिएले पोहोर पनि पस्नु दिएनन्, भेट गर्नु दिएनन्, यसपालि भेट गर्नु दिएन, दसैँमा दिएन, सधैँ गरेन। ऊ हाम्रो
तर उहाँको पैसा होइन भन्नुभयो आज त। आज त उहाँले मेरो पैसा होइन त्यो भन्नुभयो।
होइन उहाँको पैसा काटे होइन, त्यो अर्जुनले सन्कियाको पैसा हो, उहाँले ठिकै कुरा गर्नु सेरै त अर्जुनले है, अर्जुनले हो।
ए श्रीमतीले
एउटा सदस्यलाई लागि 1 करोड मागेको थिएँ नि, अनि के गर्ने त्यो जम्मा उहाँको श्रीमती दाइजो दाइजो।
भनेपछि शेरबहादुरको चाहिँ होइन, उहाँको श्रीमतीको चाहिँ। ए दाइजो, दाइजो नि त्यत्रो ठुलो हुन्छ कोठाभरि।
अब सबै हामीलाई माग्ने भने उनी मागेर टिकट दिने, बुढीहरूलाई सोध भन्ने बुढो
कोठैभरि रहेछ भन्ने हल्ला छ नि त्यहाँ।
होला होला, जे भए पनि गयो त्यो मरेको छोराको गन्ती नगरौँ। म अब मैले देखेँ,
बुवा चाहिँ के काम गर्नुहुन्छ अरू काम चाहिँ?
म के गर्ने गर्ने त्यही गर्ने, जग्गा सग्गा काम गर्छु, भइगयो नि त्यही गर्छु।